नमस्कार। शिक्षा पत्रकार समाज SEJ, Society of Education Journalist, अहिले एउटा पुनर्गठित पुनर्संयोजित शिक्षा पत्रकारिताको संस्थाको रूपमा राष्ट्रिय रूपमा अगाडि आएको छ। धेरै शिक्षासँग सम्बन्धित सरकारवाला, विज्ञ र सञ्चार क्षेत्रबाट हामीलाई हाम्रो केन्द्रीय कार्य समिति, हाम्रा प्रदेश संयोजकहरूको यो गठन चयनको प्रक्रियामा सहयोग भएको छ, शुभकामना प्राप्त भएको छ। शैक्षिक रूपान्तरणका लागि सञ्चार अभियान भन्ने हामीले मूल एउटा मोटो तय गरेका छौँ। शिक्षा क्षेत्र जहिले पनि राज्यको प्राथमिकतामा पर्नुपर्छ। शिक्षाबाट नै समृद्धि सम्भव छ। शिक्षाको विकास बिना समाज अगाडि बढ्न सक्दैन, यो हामी सबैलाई थाहा छ। तर यसको लागि के गर्ने त? सञ्चार क्षेत्रले के गर्ने, शिक्षा सम्बन्धी निकायहरूले के गरिरहेका छन्, सम्बन्धित संस्थाहरूले के गरिरहेका छन्, अभिभावकहरू कतिको जागरुक छन्, विद्यार्थी र शिक्षकको चाहिँ सम्पर्क कस्तो छ, अहिले वैकल्पिक शिक्षा प्रणालीमा मुलुक अगाडि बढिरहेको छ। यी सबै परिवेशमा विषम परिस्थितिमा पनि शिक्षा भनेको कहिले पनि रोकिनु हुँदैन। जसरी नदीको प्रवाह बग्छ, त्यो अर्को एउटा नदी हो शिक्षा, यो निरन्तर बग्नुपर्छ भन्ने मान्यतालाई हामीले सञ्चार क्षेत्रबाट अझ उजागर गर्ने, यसभित्र भएका राम्रा पक्षलाई पनि बाहिर ल्याउने, विकृति विसङ्गतिको खोज अनुसन्धान गरेर चिरफार गर्ने र सबै खालको मिडिया, मूलधारका मिडिया जसलाई हामी परम्परागत ट्रेडिसनल मिडिया भन्छौँ, त्यसै गरी वैकल्पिक मिडियाहरू छन्, अनलाइनहरू आएका छन्, सोसियल साइट पनि समहाउ मिडियाको रूपमा पनि आइसकेका छन्, त्यसलाई पनि हामी युटिलाइज गर्दै आम सञ्चारका अरू आयामहरूलाई पनि उपयोग गर्दै शैक्षिक सञ्चारको एउटा अभियान चाहिँ हामीले सञ्चालन गर्न गइरहेका छौँ। यसमा हाम्रा धेरै सिनियर र अनुभवी शिक्षा पत्रकार साथीहरू आबद्ध हुनुहुन्छ। विगतमा विभिन्न शिक्षा पत्रकारितासँग सम्बन्धित संस्थाहरूमा नेतृत्व गरेका, आबद्ध भएका, एडभोकेसी र रिसर्चमा काम गरेका साथीहरू हुनुहुन्छ। र मिडियाभित्र पनि विभिन्न डाइमेन्सन, त्यहाँ अनलाइनको कुराहरू छ, त्यहाँ रेडियो, टेलिभिजन, म्यागजिनदेखि सबै खालको मिडियाका आयामहरूलाई पनि हामीले समेटेर र त्यसभित्र पनि पत्रकारहरूको भित्र पनि समावेशिता, सबै पक्षको समावेशिता, सबै जात भूगोल क्षेत्रको समावेशिता, जुन हाम्रो संविधानको मर्म पनि छ, महिला 33% सुनिश्चितता लगायतका कुराहरूमा हामीले विशेष ध्यान दिएर यो शिक्षा पत्रकार समाजलाई पुनर्गठन गरेका छौँ। र यसको केन्द्रीय कार्य समितिको अहिले नेतृत्वको तहमा म रहेको हुनाले म यहाँहरू सबैलाई शैक्षिक रूपान्तरणका सवालमा हामीसँग सम्पर्कित र सहकार्यमा रहन हुन हामी आग्रह गर्न चाहन्छौँ। र हामीमाथि पनि यहाँहरूले प्रश्न गरिदिनु होला। पत्रकारले प्रश्न गर्छन्, त्यो उनीहरूको दायित्व हो, तर पत्रकारमाथि पनि प्रश्न गर्ने दायित्व श्रोताको, दर्शकको वा स्टेक होल्डरको हो। किनभने यदि पत्रकार चुके भने, उनीहरूले गल्ती कमजोरी गरे भने सिङ्गो एउटा क्षेत्र, सिङ्गो एउटा मुलुक नै असरमा जान सक्छ। त्यसकारणले शिक्षा पत्रकारको कलम दुरुपयोग हुनु हुँदैन। हामीले व्यावसायिक पत्रकारितालाई कहीँ कतै त्यसमा अवरोध ल्याउने काम गर्नु हुँदैन। शिक्षा पत्रकारितामा एउटा शुद्धताको प्रयास र एउटा व्यावसायिकताको पहल पनि हामीले गर्नुपर्छ। केवल हामी एउटा विकासको नाममा, एनजिओको नाममा, कुनै परियोजनामुखी भएर कुनै निश्चित दात्री निकायको एउटा चाहिँ माउथ पिस भएर मात्रै होइन, त्यस्तो होइन। हामीले एउटा व्यावसायिक पत्रकारितालाई जनताको आवाजलाई कसरी बाहिर ल्याउने, जनताकै बिचमा कसरी पुग्ने, स्थानीय तहसम्म हामी शिक्षा पत्रकारितालाई कसरी लैजाने भन्ने अभियानमा हामी छौँ। र यसै क्रममा अहिले हामीले यो कोभिड-19 पछाडि शिक्षा क्षेत्रमा भएको विभिन्न पहलहरू, वैकल्पिक शिक्षाका प्रयोगहरू र त्यसमा मिडियामा भएका कभरेजहरूको बारेमा हामीले एउटा न्युज कन्टेन्ट एनालाइसिस गर्ने पनि तत्कालीन कार्ययोजनामा राखेका छौँ। त्यसै गरी हामीले शिक्षा पत्रकारहरूको लागि यो सङ्घीय संरचना को सन्दर्भ र कोभिड-19 पछिको सन्दर्भमा कसरी शिक्षा पत्रकारिता अझ अगाडि बढाउनुपर्छ भन्ने बारेमा चाहिँ एउटा रिसोर्स बुक, स्रोत सामग्री पुस्तक पनि हामी तयारी गर्ने योजनामा छौँ। त्यसै गरी हामीले समसामयिक बहसहरूलाई भर्चुअल माध्यमबाट अहिले र पछि सम्भव भएपछि हामी प्रत्यक्ष रूपमा जोड्दै शैक्षिक बहसलाई हामी जोड्नेछौँ, जोडिरहेका छौँ। र शिक्षा भन्दाखेरि हामीले शिक्षालाई मात्रै पनि हेर्दैनौँ। शिक्षा र कृषि होला, शिक्षा र पर्यटन होला, शिक्षा र रोजगारी होला, शिक्षा र प्राविधिक पक्षहरू छन्, विभिन्न समाजका अरू आयामहरू छन्, शिक्षा र समाज भन्न सक्नुहुन्छ। यी सबै आयामहरूलाई हामी शिक्षामा लगेर जोड्नेछौँ। त्यसको समग्र योग नै शिक्षा हो भन्ने कुरो हाम्रो सोच रहनेछ। त्यो कुराहरूमा पनि हामी यहाँ अगाडि बढ्नेछौँ। त्यसै गरी विज्ञहरू र पत्रकारको एउटा नयाँ ढङ्गको एसोसिएसन हामी गर्दैछौँ। शिक्षा क्षेत्रमा विज्ञहरू धेरै हुनुहुन्छ, हामीसँग रिनाउन्ड शिक्षाविदहरू पनि हुनुहुन्छ। हामी पत्रकारहरूले पनि केही शिक्षाविदलाई मात्रै बढी महत्त्व दिएका हौँ कि भन्ने पनि छ। नयाँ नयाँ इनोभेसन नयाँ नयाँ अनुसन्धान गर्ने, नयाँ नयाँ पिएचडी स्कलरहरू, एमफिल स्कलरहरू, स्वदेश विदेशबाट आएका स्कलरहरूलाई हामीले लिनेछौँ। त्यसै गरी विज्ञ हुनु भनेको कुनै विधामा पिएचडी गर्नु मात्रै पनि होइन, कुनै क्षेत्रमा उसले गरेको अनुभव, उसले गरेको काम, कुनै एउटा श्रम उद्योगमा चाहिँ 20औँ 30औँ वर्ष काम गरेको छ, कुनै एउटा हजामले कपाल काटिरहेको छ 20 वर्ष भने त्यो एउटा कपाल काट्न सिकाउने प्रशिक्षक हो, विज्ञ हो। त्यसलाई हामी किन विज्ञको रूपमा उपयोग नगर्ने भन्ने खालको सोचमा पनि हामी जानेछौँ र दीर्घकालीन रूपमा पनि हामी केही कार्ययोजनाहरू तय गर्दैछौँ। यसमा हामी आम शिक्षा पत्रकारहरू, शिक्षा पत्रकारिताका अरू संस्थाहरूसँग पनि हामी सहकार्य, एकता र एउटा राष्ट्रिय संस्थाको, साझा संस्थाको, समावेशी चरित्रको संस्थाको रूपमा हामी अगाडि बढ्ने सङ्कल्पमा अगाडि बढेका छौँ। यस प्रक्रियामा हामीलाई सद्भाव व्यक्त गर्नुहुने, शुभकामना व्यक्त गर्नुहुने म सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा अझ यहाँहरूको सहभागिता, सहयोग र हामी अन्तर्क्रियामै रहनेछौँ। हाम्रा सामाजिक सञ्जालहरूमा पनि यहाँहरूले हामीलाई देख्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, हामी त्यसमा पनि जोडिनेछौँ। भोलिका दिनमा हामी यो शिक्षा शैक्षिक रूपान्तरणको यो कार्यभारलाई सञ्चार क्षेत्रबाट, शिक्षा पत्रकार समाजको ब्यानरबाट र हाम्रा आफ्ना मिडियाहरूको हाम्रो व्यावसायिक कर्मको माध्यमबाट हामी अगाडि बढी नै रहनेछौँ। यहाँहरूको साथ हामीलाई आवश्यक पर्नेछ। र यो नजिकै गरेको विजयादशमी, हुन त कोभिड-19ले हामी सबैलाई असर पारेको छ, दसैँ कसरी मनाउने भन्ने पनि अन्यल छ, तर हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो, हामी जुन रूपमा भए पनि हामी यसलाई मनाउँछौँ। यो सन्दर्भमा पनि म यहाँहरू सबैलाई, सम्पूर्ण अभिभावक, शिक्षक, विद्यार्थी, पत्रकार, विज्ञ, शिक्षामा काम गर्ने अधिकारीहरू, दातृ निकायका प्रतिनिधिहरू, नागरिक समाजका प्रतिनिधिहरू सबैलाई म शिक्षा पत्रकार समाजको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।
शैक्षिक रूपान्तरणका लागि सञ्चार अभियान, नीतिगत बहसमा शिक्षा पत्रकार समाजको उठान, सेज एजुकेसन टेलिभिजन।